जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा फागुन महिनामा 52 मुद्दा दर्ता भएका छन्। कपिलबस्तु प्रहरी तथा मातहत कार्यालयहरूले फागुन महिनामा सम्पन्न गरेका विभिन्न गतिविधि तथा अपराध नियन्त्रण सम्बन्धी प्रगति विवरण सार्वजनिक गरेको हो। प्रहरीका अनुसार फागुन महिनामा जिल्लाभर 52वटा मुद्दा दर्ता भएका छन्। प्रहरीमा दर्ता भएका मुद्दामध्ये 11वटा जघन्य तथा गम्भीर अपराध, 3वटा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित र 2वटा आर्थिक अपराध रहेका छन्। मुख्य घटनाका रूपमा बैंकिङ कसुर 1, सवारी ज्यान 5, लागु औषध 2, झुन्डिएर मृत्यु 11, भवितव्य ज्यान 6, चोरी 4 लगायतका मुद्दा दर्ता भएका छन्। प्रहरीले चालु मुद्दामा संलग्न 36 जना प्रतिवादीलाई पक्राउ गरेको जनाएको छ। सार्वजनिक चासोका पेन्डिङ मुद्दामध्ये 3वटा मुद्दाको सफल अनुसन्धान गरिएको छ, जसमा मुद्रा सम्बन्धी 1, बलात्कारको आरोप 1 र विस्फोटक पदार्थ सम्बन्धी 1 मुद्दा रहेको प्रहरीले जनाएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 66वटा उजुरी परेकोमा हराएका तथा फेला परेका व्यक्तिहरूको तथ्याङ्क पनि सार्वजनिक गरिएको छ। विवरण अनुसार 31 जना हराएका र 22 जना फेला परेका छन् भने 9 जना खोज तलासको क्रममा रहेका छन्। यस्तै फागुन महिनामा 29वटा घरेलु हिंसा सम्बन्धी उजुरी दर्ता भएका छन्। तीमध्ये 24वटा मिलापत्र कुनै पनि अदालतमा नपठाइएको र 5वटा मुद्दा बाँकी रहेको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रणतर्फ प्रहरीले ब्राउन सुगर 1.30 ग्राम सहित 2 जनालाई पक्राउ गरेको छ। आत्महत्या सम्बन्धी घटनामा 12 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा 6 महिला र 6 पुरुष रहेका छन्। प्रहरी निरीक्षक दीपक कुँवरका अनुसार जिल्लामा अपराध न्यूनीकरणका लागि दैनिक रूपमा एसआरपी र साप्ताहिक रूपमा एलआरपी गस्ती सञ्चालन गरिएको बताउँदै अगाडि भन्नुभयो।
फागुन महिनामा घटेका मुख्य मुख्य घटनाहरूको यो इन्सिडेन्टको रिपोर्टिङ डिआइआरएसमा हाम्रो डेली इन्सिडेन्ट रिपोर्टिङमा जम्मा 388वटा निवेदन, मुद्दा अथवा इन्सिडेन्टहरू 388वटा दर्ता भएको छ, जसमा सवारी दुर्घटना अलिक बढी 74वटा सवारी दुर्घटना अनि सुसाइड एटेम्प्टका कुराहरू अनि अवैध सरसामान बरामद, सुसाइड अनि आगोलागी, कुटपिट, लागु औषध लगायतका विषयहरू सबै जोड्दाखेरि 388वटा इन्सिडेन्ट हाम्रो रिपोर्टिङमा आएको छ।
खुला सीमा क्षेत्रमा निगरानी बढाइएको तथा सामुदायिक प्रहरी मार्फत लागु औषध, बालविवाह नियन्त्रण, आत्महत्या न्यूनीकरण र घरेलु हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो।